सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने दाबीसहित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले ल्याएका अध्यादेशहरू प्रतिनिधि सभाबाट पारित भएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ओली सरकारले ल्याएका 6 मध्ये 5 अध्यादेश पारित भएका हुन्। विपक्षी दलका सांसदहरूले राखेका अस्वीकार प्रस्ताव अस्वीकृत गर्दै अध्यादेशहरू स्वीकृत भएका हुन्। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 र निजीकरण संशोधन अध्यादेश 2081 प्रतिनिधि सभा मार्फत बहुमतले पारित भएका हुन्। यस्तै सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि बहुमतले पारित भएका हुन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
गत माघ 18 गते प्रतिनिधि सभाको बैठकमा बुधबार पारित भएका 5वटा विधेयकसँगै सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि ल्याएको थियो। तर भूमि सम्बन्धी अध्यादेश भने बुधबारको बैठकमा स्वीकृतिका लागि पेश भएन। भूमि सम्बन्धी अध्यादेशलाई लिएर सत्ता साझेदार साना दलहरूको असन्तुष्टि रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश संसदमा पेश भए सरकारलाई दिएको समर्थन नै फिर्ता लिने चेतावनी दिएका थिए। सरकारले चलाखीपूर्ण तवरले भूमि सम्बन्धीको अध्यादेश रोकेर 5वटा अध्यादेश बहुमतले पारित गरेका हुन्। अध्यादेश पारित भएसँगै अब जनहितको काममा केन्द्रित हुने सरकारले दावी गरेको छ।
हामीले चाहिँ वर्षौंदेखि, दशकौंदेखि भन्दै आएका, माग्दै आएका, अनुरोध गर्दै आएका विषयहरू थातिरहेका थिए, कहिले सम्बोधन भएका थिएनन्। अहिले एकसाथ सरकारले जसरी यो आर्थिक तथा व्यावसायिक वातावरणलाई चाहिँ सहज बनाउने हिसाबले, त्यसमा सुधार गर्ने हिसाबले जुन प्रकारको नेपाल देशको अर्थतन्त्रले जुन प्रकारको चापको सामना गर्नु परिरहेको छ, त्यो समस्यालाई समेत दृष्टिगत गरिकन जुन प्रकारको चाहिँ अग्रसरता लियो, जुन प्रकारको पहलकदमी लियो र अध्यादेशका माध्यमबाट एकसाथ करिब 10वटा जति ऐनहरूमा संशोधन गरेर जुन प्रकारको चाहिँ यो व्यावसायिक वातावरण सुधार गर्ने, लगानी अभिवृद्धि गर्ने र आर्थिक अवस्थालाई सहजतातर्फ लग्ने जुन खालको पहलकदमी लियो, यो चाहिँ धेरै राम्रो भएको छ भनेर जनस्तरबाट भइरहेका टिप्पणीहरू आज पनि निरन्तर त्यस खालका टिप्पणीहरू आइरहेका छन्।
प्रतिनिधि सभाबाट पारित भएका विधेयकहरू अब राष्ट्रिय सभामा पेश हुनेछन्। राष्ट्रिय सभाको बैठक बिहिबार दिउँसो 1:15 बजे सुरु हुनेछ। राष्ट्रिय सभामा पनि सत्तारूढ दलहरूको बहुमत छ। प्रतिनिधि सभाबाट पारित भएका यी 6वटै विधेयक राष्ट्रिय सभाबाट पनि पारित हुने सत्तारूढ दलहरूले दावी गरेका छन्।